म अरू कुरा त के भनौँ, म बोल्नु नि धेरै सक्दैन। मेरो तिनवटा छोरा कहाँ, तिनवटा मात्रै होइन, मेरो छोराछोरी सबै कहाँ छन् के हो खोइ आजसम्म केही टुङ्गो लागेको छैन। यो सरकार बनाउनलाई यतिको हिँडेको छोराछोरी टुङ्गो नलाउँदाखेरि तपाईँहरूको मनमा के भएको होला? छिटोभन्दा छिटो यो छोराछोरीको टुङ्गो लगाइदिनु। म अरू कुरा बोल्नु नि सक्दिनँ, किनभने मेरो स्वास्थ्यको लागि म स्वास्थ्य पनि राम्रो छैन। यति भन्दै म बिदा चाहन्छु। नमस्कार।
धन्यवाद आदरणीय आमालाई। हाम्रो बेपत्ता परिवार समाजबाट हामीले केही माग राखेर एकबद्धताको लागि, सम्मानको लागि हामीले एउटा फ्ल्यास बनाएका छौँ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री लगायत सबै अतिथि मित्रहरूलाई हामीले त्यो जो यहाँ मात्रै होइन, घरमा लगेर कार्यालयमा लगेर सधैँ झुन्ड्याइराखोस् कि जो बेपत्ता योद्धाहरूको परिवारको माग यो रहेछ भनेर त्यो एकबद्धता अथवा त्यो मागपत्र हामीले हाम्रो अभियानलाई एकबद्धता जनाउनको निम्ति हाम्रो सम्मान स्वरूप, अरूले अरू चिजले सम्मान गर्लान् तर बेपत्ता योद्धा परिवारको सम्मान भनेको हाम्रो माग हो। त्यो फ्ल्यास प्रिन्टलाई हाम्रो सम्माननीय प्रधानमन्त्री लगायत सबै अतिथिहरूलाई दिनको निम्ति अथवा उपलब्ध अथवा प्रदान गरिदिनुको निम्ति आजको कार्यक्रमको अध्यक्ष तथा हाम्रो यो अभियानका अगुवा वरिष्ठ अधिवक्ता बेपत्ता योद्धाका परिवार हाम्रो अध्यक्ष कमरेड र एकराज भण्डारीज्यूलाई म यो प्रदान गरिदिनको निम्ति म अनुरोध गर्दछु। शान्ता नेउपाने र एकराज भण्डारीज्यूले यो प्रदान गर्दै हुनुहुन्छ। त्यस्तै गरी अन्य अतिथिहरूलाई पनि प्रदान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसरी पनि हो, हाम्रो अतिथि कमरेडहरूलाई, अतिथि मित्रहरूलाई हामीले दिइरहेका छौँ, उहाँले खोल्नुहुनेछ। यो हाम्रो माग सधैँ उहाँहरूको मन मस्तिष्कमा रहिरहनेछ। जबसम्म हाम्रा बेपत्ता योद्धाहरू सार्वजनिक हुन्नन्, जबसम्म हाम्रा बेपत्ता योद्धाहरूको सम्मान हुँदैन, जबसम्म बेपत्ता योद्धाहरूको हामीले सही तरिकाले मूल्याङ्कन गर्न सक्दैनौँ, उहाँहरूको योगदानलाई संस्थागत गर्न सक्दैनौँ, उहाँहरूको परिवारलाई अभिभावकत्व गर्न सक्दैनौँ, त्यो बेलासम्म उहाँहरूको मन मस्तिष्कमा यो अभियान अथवा यो एकबद्धता हाम्रो उद्घाटन भने पनि, हाम्रो एकबद्धता भने पनि, हाम्रो सम्मान भने पनि आज परिवारको तर्फबाट हामीले यो प्रदान गरेका छौँ। यसलाई घरमा मात्रै होइन, हजुरहरूको मनमा, दिमागमा, मस्तिष्कमा सधैँ रहनेछ। यो हाम्रो अभियान हो, यो हाम्रो आन्दोलन हो। यो आन्दोलनमा हामी सरिक हुनेछौँ र सबै सम्माननीय प्रधानमन्त्री लगायत सबै अतिथि मित्रहरूलाई धेरै धेरै धन्यवाद। अब हामी हाम्रो अरू कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अब हाम्रो धेरै कार्यक्रम लिङ्गरिङ हुने छैन, छोटो छोटोमा आफ्नो भनाइ राख्नुहुनेछ।